र आज हामी यो पानी परीक्षणको क्रममा र यो पानी कस्तो छ र पिउन योग्य छ कि छैन भन्ने कुराहरूको चाहिँ निकोल गर्नको लागि आज हामी चाहिँ म टेक्निसियन भीम पाण्डे र सुनिल कासुवा सर चाहिँ हामी चाहिँ यहाँ ल्याबमा आइपुगेका छौँ। हामी 8 बजेको समयमा र टर्बिडिटी टेस्टको लागि चाहिँ हामी सर्वप्रथम यसमा टर्बिडिटी टेस्टहरू धमिलोपन छ कि अथवा छ भन्ने कुराहरूको लागि हामी यो टर्बिडिटी मिटरमा राखेर यसको मापदण्ड यसरी परीक्षण गर्दाखेरि यसमा हाम्रो टर्बिडिटी टेस्टमा एकदमै पास भएको चाहिँ गर्दछु। यस्तै प्रकारले पिएच टेस्टको लागि पनि पर्सेन्टेज अफ हाइड्रोजनको मात्राहरूलाई हेर्दाखेरि पनि हाइड्रोजनको मात्रा छ कि छैन भनेर हेर्दाखेरि र यो पानीमा हाइड्रोजनको मात्रा छ कि छैन भनेर हेर्दाखेरि र यसरी चाहिँ यो परीक्षण गर्दाखेरि हामीले 7.5 र यो पानी परीक्षण गर्दा हाम्रो 7.5 आएको चाहिँ यसमा भयो। र पानी परीक्षणको चाहिँ यो क्रममा र 7.5 को क्रममा चाहिँ यो आइपुगेकोले हाम्रो चनौटाको पानीमा पनि टर्बिडिटी पनि नभएको कुरा म प्रमाणित गर्दछु। यस्तै प्रकारले चाहिँ यो पानी परीक्षण गर्दाखेरि पनि यो पर्सेन्टेज अफ हाइड्रोजनको लागि चाहिँ हेर्ने हो भने पनि यो अरू ठाउँहरूको चाहिँ पानीभन्दा पनि यो एकदमै उत्कृष्ट भएको चाहिँ कुरा चाहिँ म प्रमाणित गर्दछु। र मैले र यो पानी परीक्षणको चाहिँ यस क्रममा र पानी परीक्षणको यस क्रममा चाहिँ अब मैले यो चाहिँ तपाईँहरूलाई चाहिँ म यो कुरा चाहिँ बताउन सक्छु कि फ्री रेसिडुअल क्लोरिन, क्लोरिनको मात्रा 0.1 देखि 0.2 हुनुपर्छ। र क्लोरिन सोलुसन राख्दाखेरि यसमा है अब यसमा चाहिँ 5 ml पानीमा चाहिँ यो क्लोरिन सोलुसनको चाहिँ यो ड्रप्सहरू राख्दाखेरि यो चाहिँ हामीले अब चाहिँ यसमा चाहिँ एफआरसी फ्री रेसिडुअल क्लोरिन 0.2 आएको चाहिँ म प्रमाणित गर्दछु। तर यो कहिलेकाहीँ यो मुहानको पानीहरूमा यो नदेखिन पनि सक्दछ। र यदि राम्रोसँग ब्लिचिङ पाउडर अथवा चाहिँ हाम्रो चाहिँ क्लोरिनेसनहरू राम्रोसँग सरहरूले गरेको म प्रमाणित गर्दछु। यदि उहाँहरूले नगरेको भए यो चाहिँ 0.2 यो आउन पनि सक्थेन। र यो एकदमै राम्रो चाहिँ यो चाहिँ भएको म प्रमाणित गर्दछु। यो क्लोरिन कम्प्याक्टोमिटर भन्ने एउटा मिटर हुन्छ, त्यो मिटरबाट पनि DPD1 भन्ने एउटा ट्याब्लेट राखेर पनि हामीले त्यसरी पनि हेर्न सक्छौँ। र क्लोरिन सोलुसनहरू यसरी चाहिँ सोलुसनहरू चाहिँ राखेर हामीले यसरी प्रमाणित पनि गर्न सक्छौँ। र यो प्रमाणित गरिसकेपछि र अर्को टेस्ट अन्तर्गत पनि म हार्डनेसको लागि पनि म गर्छु कि 5 ml चाहिँ वाटर लिएर यसमा चाहिँ पानी लिएर हार्डनेसको चाहिँ रियाजेन्ट 1 2 राखेर त्यसपछि चाहिँ त्यसमा चाहिँ रियाजेन्टहरू चाहिँ राखिन्छ। र रियाजेन्टहरू राखिसकेपछि हार्डनेसको मात्रा हामीले ड्रप्स अनुसार चाहिँ राखेर यसलाई क्यालकुलेसन गरेर चाहिँ हामीहरू निकाल्नु पर्दछ कि यसरी निकालिसकेपछि पनि यो हार्डनेसको मात्रा पनि हाम्रो 150 mg पर लिटर चाहिँ यहाँ देखिएको छ। र यसरी चाहिँ यो हार्डनेसको मात्रा पनि यहाँ चाहिँ एकदमै राम्रो भएको म प्रमाणित गर्दछु। र हार्डनेसको मात्रा पनि राम्रो छ। अर्को म फ्लोराइड है, र फ्लोराइड टेस्टहरूको लागि पनि अब यो चाहिँ फ्लोराइड टेस्ट अन्तर्गत पनि यो आइरहेको हुन्छ। र फ्लोराइड टेस्टहरूमा चाहिँ कतिको मात्रा चाहिँ फ्लोराइडहरू छ, फस्फरस र फ्लोराइडको मात्रामा पनि ती कुराहरूबाट पनि हामीहरूले फ्लोराइडको मात्राबाट पनि हामीहरूले यो टेस्ट गर्न सक्छौँ। र फ्लोरिन सोलुसनहरूको लागि पनि यसरी हामीले चाहिँ क्लोराइड, फ्लोराइड, फस्फरस ती कुराहरूको लागि पनि हामीहरू यसरी चाहिँ परीक्षणहरू चाहिँ गर्न सक्छौँ। र अर्को नम्बरबाट पनि हामीहरूले क्लोराइड हो र क्लोराइडको मात्राबाट पनि हामीले यी टेस्टहरूको लागि पनि हामीले परीक्षण गर्न सक्छौँ। र फ्लोराइड टेस्टहरू र सोडियम क्लोराइडहरूको मात्राबाट पनि त्यो राखेर हामीले यसरी चाहिँ फ्लोराइडको मात्राबाट पनि हामीहरूले यसरी चाहिँ परीक्षण गर्न सक्छौँ। र फ्लोराइडको मात्रा छ कि छैन भनेर पनि हामीहरूले हेर्न सक्छौँ। र यसरी चाहिँ राखिसकेपछि पनि फ्लोराइडको मात्रा यहाँ चाहिँ यो प्रमाणित भएको र फ्लोराइडको मात्रा पनि यो प्रमाणित भएको कुरा पनि हामीहरूले यसरी चाहिँ प्रमाणित गर्न सक्छौँ। र यी ठाउँहरूमा चाहिँ फ्लोराइडको मात्रा चाहिँ भएको मैले चाहिँ यसरी प्रमाणित गर्दछु। त्यस्तै प्रकारले क्लोराइडको मात्रामा पनि है सोलुसनहरू चाहिँ राखेर फ्लोराइडको मात्रा छ कि छैन भनेर पनि परीक्षण गर्न सकिन्छ। यसरी परीक्षण गर्दाखेरि र क्लोराइडको मात्रा पनि यी ठाउँहरूमा चाहिँ राखेर परीक्षण गर्न सकिन्छ। र अर्को परीक्षण चाहिँ नाइट्रेट टेस्टको लागि पनि म गर्न चाहन्छु। र यहाँ चाहिँ सोलुसन राखिसकेपछि त्यसपछि नाइट्रेट सोलुसनहरू राखिसकेपछि यिनीहरूको मात्रा छ कि छैन भनेर पनि हामीहरूले चाहिँ यसरी हेर्न सकिन्छ। र यी कुराहरूको लागि पनि हामीहरूले सोडियम फस्फेट र यस्तोबाट पनि हामीहरूले फ्लोराइडको मात्रा पनि हामीहरूले यो परीक्षण गर्न सकिन्छ। र यो अर्थबाट पनि हामीहरूले सोडियम फस्फेटको मात्रा पनि यसरी प्रमाणित गरेर हामीहरू पनि चाहिँ यहाँ देख्न सक्छौँ। र यस्ता प्रकारका ती क्रियाकलापहरूबाट पनि हामीहरूले सोडियम फस्फेटको मात्राबाट पनि।
यसरी चाहिँ हामीहरूले चाहिँ यो राख्न सक्छौँ। र यसरी हामीहरू यी परीक्षणहरू गरेर पनि हामीहरू अगाडि बढ्न सक्छौँ। र फ्लोराइड र फ्लोराइडको कुराहरूबाट पनि हामीहरू यसरी चाहिँ हामीले चाहिँ परीक्षण गर्न सक्छौँ। र फस्फरसको मात्रा कति छ भन्ने कुराहरू सोडियम फस्फेटका चाहिँ कुराहरूबाट पनि हामीहरूले यी रिएजेन्टहरू चाहिँ राखेर पनि यसरी हामीहरू परीक्षण गर्न सक्छौँ। र सोडियम फस्फेटहरू पनि भएको कुराहरूलाई पनि म यहाँ चाहिँ यसरी प्रमाणित गर्न चाहन्छु। त्यस्तै प्रकारले चाहिँ अर्को नम्बरमा पनि क्लोराइड टेस्ट हो र क्लोराइड टेस्टबाट पनि हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ। र क्लोरिनको मात्रा छ कि छैन अथवा चाहिँ क्लोराइडको मात्रा छ कि छैन भन्ने कुरा पनि यहाँ हामीसँग चाहिँ परीक्षण हुन्छ। र हामीसँग भएका स्रोत साधनले परीक्षण गरेर पनि क्लोरिनको मात्रा क्लोराइडको मात्राबाट पनि हामीहरूले परीक्षण गरेर राख्न सक्छौँ। र त्यस्तै प्रकारले हामीले अर्को परीक्षणमा पनि नाइट्रेटका कुराहरू पनि यसमा आइरहेको हुन्छ र नाइट्रेटहरू छ कि छैन र यस प्रकारले चाहिँ नाइट्रेटको मात्रा छ कि छैन भनेर पनि हामीहरू यसरी परीक्षण गर्न सक्छौँ। र केमिकल राखेर यसरी चाहिँ हामीले यहाँ भइरहेको पानीमा पनि यसरी चाहिँ केमिकल राखेर नाइट्रेटको मात्रालाई पनि हामीले यसरी परीक्षण गर्न सक्छौँ र यिनीहरूको मात्रा छ कि छैन भन्ने कुराहरू पनि हामीले डिटेक्सन गर्न सक्छौँ। र यसरी चाहिँ परीक्षण गरिसकेपछि नाइट्रेटको मात्राबाट पनि हामीहरू अगाडि बढ्न सक्छौँ। त्यस्तै प्रकारले हार्डनेस हो, पानीमा चाहिँ चुनको मात्रा छ कि छैन भनेर पनि हामी परीक्षण गर्न सक्छौँ। र हार्डनेसको लागि पनि यसरी परीक्षण गर्दाखेरि र यो परीक्षण गर्दाखेरि र हार्डनेस रिएजेन्ट 1, 2 को मात्रा पनि हामीहरूले हेरेर यस अर्थबाट पनि हामीहरूले नाइट्रेटको मात्रा र हार्डनेसको मात्रा पनि यसरी चाहिँ राखेर पनि हामीहरू चाहिँ परीक्षण गर्न सक्छौँ। र यो परीक्षणको लागि पनि यसरी चाहिँ हामी हार्डनेसको मात्रा छ कि छैन भनेर परीक्षण गरेर पनि हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ। र टोटल हार्डनेसको सङ्ख्या 1 हो र टोटल हार्डनेसको सङ्ख्या 2 र हार्डनेस रिएजेन्ट 3 राखेर यसरी चाहिँ यो ड्रप्सको आधारमा चाहिँ यिनीहरूमा परीक्षणहरू चाहिँ हामीहरू चाहिँ गर्न सक्छौँ। र यसरी गरिसकेपछि पनि यिनीहरूको परीक्षणको लागि पनि हामीहरू अगाडि बढ्न सक्छौँ। र यो रिएजेन्टबाट पनि टोटल हार्डनेसको मात्रा कति छ भनेर हामीहरू यसरी चाहिँ यो प्रमाणित गर्न सक्छौँ। र यसमा चाहिँ हाम्रो एउटा कलर चेन्जहरू हुनुपर्दछ र कति ड्रप्स राखियो, 2 ड्रप्स, 3 ड्रप्स राखेर यसमा चाहिँ यो एउटा चेन्जेस भयो र कलर चेन्ज भइसकेपछि अब यसमा चाहिँ हाम्रो यसमा चाहिँ कलर चेन्ज भयो हार्डनेस परीक्षण गर्दाखेरि र यसमा चाहिँ हाम्रो हार्डनेसको मात्रा पनि हाम्रो यो 500 mg पर लिटरसम्म हुन्छ। यसरी परीक्षण गर्दा पनि यो हाम्रो खानेपानीको चाहिँ मापदण्ड अनुसार नै रहेको यसरी चाहिँ प्रमाणित भयो। र यसरी खानेपानीको मापदण्ड अनुसार चाहिँ यो परिणत भएको कुरालाई चाहिँ म बताइरहेको हुन्छु। र यस्ता किसिमका ती क्रियाकलापहरूको लागि पनि खानेपानीको मापदण्ड अनुसार नै हामी अगाडि बढेका कुराहरू पनि चाहिँ बताउन चाहन्छु। र त्यस्तै प्रकारले यसमा पनि नाइट्रेटको मात्रा पनि परीक्षण गर्न सक्छौँ र सोडियम फ्लोराइड र फ्लोराइडको मात्रा कति छ भन्ने कुराहरू पनि हामीहरूले चाहिँ हेरेर पनि यो प्रमाणित गर्न सक्छौँ। र सोडियम फ्लोराइडको मात्रामा पनि फ्लोराइडको मात्रा कति छ र कसरी हामीहरूले गर्न सक्छौँ भन्ने कुराहरू पनि यसरी चाहिँ हामी फ्लोराइडको मात्रामा यसमा परीक्षण गरेर चाहिँ हामीहरू चाहिँ गर्न सक्छौँ। र नाइट्रेटको मात्रा र जमिन मुनि रहेको नाइट्रेटको मात्राहरू यहाँ चट्टानहरूको भित्रपट्टि विभिन्न किसिमका चाहिँ केमिकलहरू छ र ती केमिकलको लागि पनि हामीहरूले यस्तो अवस्थाबाट पनि हामीहरूले नाइट्रेटको मात्राबाट पनि हामी परीक्षण गर्न सक्छौँ। र नाइट्रेटको मात्राबाट र यसरी चाहिँ कति नाइट्रेटहरूको मात्रा छ भन्ने कुराबाट पनि हामीले यसरी चाहिँ प्रमाणित गरेर पनि र नाइट्रेटको मात्रा पनि हामीले चाहिँ प्रमाणित गरियो कि 0.1 है, र यो धेरै हुनु हुँदैन, यसले असर पार्दछ र हाम्रो शरीरमा चाहिँ नाइट्रेटको मात्रा चाहिँ बढी भयो भने यसले क्यान्सर गराउने, स्किन क्यान्सर पनि हुनसक्छ। त्यस्तो किसिमको पनि यो मापदण्ड अनुसार चाहिँ तोकिएको परिणाममा चाहिँ यो प्राप्त भयो। र यो हाम्रो चनौटाको खानेपानी को मापदण्ड चाहिँ हाम्रो नेपाल गुणस्तर त्यो 2062 को मापदण्ड अनुसार यो प्रमाणित छ र यसमा कुनै पनि डाउट छैन। र चाहिँ यो हाम्रो पानी चाहिँ म यहाँका चाहिँ क्लाइन्टहरूलाई र यहाँका ग्राहकहरूलाई पनि मैले भन्छु कि निर्धक्क भएर चाहिँ तपाईँहरूले चाहिँ यो पानी पिउन सक्नुहुन्छ। र अझै म के भन्न चाहन्छु भन्दा हाम्रो समितिका पदाधिकारीहरूलाई पनि मान्छेहरूले मिनरल वाटर बनाएर बेच्छन् तपाईँहरूले चाहिँ यसलाई चाहिँ लिएर आउनुहोस्, ट्याङ्कर गराएर चाहिँ घर घरका चाहिँ ट्याङ्करहरू चाहिँ पानीहरू बेच्नुहोस्, बोतलमा राख्नुहोस्, तपाईँहरूको चाहिँ पानी कम छैन। र चाहिँ यो एउटा 2062 को मापदण्ड अनुसार यो एकदमै राम्रो पानीहरू भएको कुरालाई पनि म प्रमाणित गर्दछु। र चाहिँ यो पानी धेरै राम्रो रूपले चाहिँ यो निस्किरहेको छ। र यसरी तपाईँहरूलाई चाहिँ मैले यी कुराहरू चाहिँ प्रमाणित गर्दछु कि यो पानी चाहिँ एकदमै राम्रो र धेरै राम्रो र पिउन योग्य चाहिँ छ। र तपाईँहरूले चाहिँ यसरी हेर्नुहोस्, यी पानीहरू चाहिँ धेरै राम्रो चाहिँ छ, पिउन योग्य चाहिँ यो हाम्रो खानेपानीको 2062 को मापदण्ड अनुसार चाहिँ यो पानी हामीहरूले चाहिँ पिउन सक्छौँ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ यो पानी निर्धक्क भएर चाहिँ तपाईँहरू पिउनुहोस् भनेर पनि म भन्न चाहन्छु। र तपाईँहरूको लागि चाहिँ मैले यसरी चाहिँ यो पानी निर्धक्क भएर चाहिँ पिउनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु र निर्धक्क भएर पिउनुहोस् भनेर पनि म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र 2062 को मापदण्ड अनुसार यो पानी चाहिँ पिउन योग्य भएको कुरा म प्रमाणित गर्दछु। र अर्को चाहिँ एउटा हाम्रो क्लोराइड हो। क्लोराइडको मात्रा पनि हाम्रो यो चाहिँ पानीहरू चाहिँ लिएर यसमा ड्रप्सहरू राख्ने र केमिकलहरू यसमा केमिकल राखेर पनि हामीले हेर्न सक्छौँ। यसरी चाहिँ यो राख्दाखेरि हाम्रो र खानेपानीको चाहिँ मापदण्ड अनुसार र क्लोरिन सल्युसन पनि हाम्रो क्लोराइडको सल्युसन पनि एकदम डिजल्भ भयो र यो चाहिँ केमिकल चाहिँ डिजल्भ भएर यस अनुसार चाहिँ मापदण्ड अनुसार पनि यसरी र क्लोरिन सल्युसन र क्लोराइड सल्युसन पनि यो हाम्रो खानेपानीको चाहिँ मापदण्ड अनुसार चाहिँ रहेको चाहिँ म कुरा तपाईँलाई चाहिँ राख्न चाहन्छु। र यसरी क्याल्सियमको मात्रामा पनि हामीले हेर्दाखेरि यसमा चाहिँ विभिन्न किसिमका चाहिँ क्याल्सियम ड्रप्सहरू हामीले राख्न सक्छौँ। र त्यो ड्रप्सहरू राखिसकेपछि र यसरी हामीले हेर्दाखेरि पनि र क्याल्सियमको मात्रा, क्याल्सियम र हार्डनेसको मात्रामा पनि यिनीहरू सम्बन्धित हुन्छ। र क्याल्सियमको लागि पनि हामीहरूले मिक्स गरेर चाहिँ 4-5 ड्रप्सहरू चाहिँ क्याल्सियम सोल्युसनहरू हामीले यहाँ राख्नुपर्दछ। र यो राखिसकेपछि क्याल्सियमका नम्बर अफ the ड्रप्सहरू है 5 इन्टु नम्बर अफ the चाहिँ ड्रप्सहरू पनि हामीले राख्न सक्छौँ। यो राखिसकेपछि चाहिँ क्याल्सियमको मात्रा पनि हाम्रो मापदण्ड अनुसार है गुणस्तरको मापदण्ड अनुसार नै रहेको चाहिँ छ। र क्याल्सियम र कार्बोनेटको मात्रा पनि यहाँ सम्बन्धित हुन्छ। जस्तै 50 आयो, 50 क्याल्सियम आयो भने क्याल्सियम कार्बोनेट चाहिँ 50 इन्टु 3 र 150 चाहिँ हुनुपर्दछ, त्यसको इन्टु 3 को रिलेसन हुन्छ। त्यस्तै इलेक्ट्रिकल कन्डक्टिभिटी पनि 0.7 हुन्छ र त्यसको चाहिँ खानेपानीको मापदण्ड अनुसार पनि यसरी रहिरहेको हुन्छ। र त्यस्तो प्रकारका ती क्रियाकलापबाट पनि हामीहरूले खानेपानीको चाहिँ मापदण्ड अनुसार र यसरी हामीहरूले खानेपानी र को मापदण्ड अनुसार चाहिँ यिनीहरू रहेको कुराहरू चाहिँ मैले बताउन चाहन्छु। र त्यस्तै प्रकारले हामीले यो परीक्षणहरू गर्दाखेरि र केमिकल टेस्टहरू गर्दा अथवा माइक्रोबायोलोजिकल टेस्ट गर्दाखेरि पनि एउटा कुरा चाहिँ पिएच पर्सेन्टेज अफ हाइड्रोजनको कुराहरू हुन्छ। र यसरी चाहिँ हामीले पर्सेन्टेज अफ हाइड्रोजनको कुरा गर्दा पनि यो हाम्रो खानेपानीको चाहिँ मापदण्ड अनुसार नै हाम्रो चाहिँ रहेको र यसरी हेर्दाखेरि हामीले र यसलाई चाहिँ कलर चार्टहरूमा हेर्दाखेरि पनि यो हामीले यसरी हेर्न सक्छौँ। खानेपानी परीक्षण गर्दाखेरि यो हाम्रो खानेपानीको मापदण्ड अनुसार र 6.5 देखि 8.5 हुनुपर्नेमा 7.5 रह्यो र खानेपानीको मापदण्ड अनुसार नै रहेको कुरा म प्रमाणित गर्दछु। र त्यस्तै टर्बिडिटीमा पनि यहाँ हाम्रो विशेष गरेर कहिलेकाहीँ समस्या पनि आउन सक्छ, धमिलो पानी आयो भनेर ग्राहकहरूले पनि भन्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ ढुक्क भएर गर्नुहोस् कि यो हाम्रो टर्बिडिटी पनि एकदमै क्लियर हो। र अहिले मैले यस्तो परीक्षण गरेँ, यो परीक्षण गरिरहेको अन्तर्गत कुनै पनि टर्बिडिटी चाहिँ फेल भएको छैन। न हामीले पुरानो टङ्कीको टेस्ट गर्दा फेल भएको छ, न नयाँ टङ्कीको परीक्षण गर्दाखेरि फेल भएको छ। यो कुनै पनि परीक्षण गर्दाखेरि फेल भएको छैन। यो एकदमै राम्रो चाहिँ हामीहरूले चाहिँ देखेका छौँ। र यो यसरी प्रमाणित भएको छ कि यो हाम्रो खानेपानीको चाहिँ 2062 को मापदण्ड अनुसार परीक्षण गर्दाखेरि यहाँ चाहिँ हाम्रो पानी चाहिँ देखा परेको छ। र यो परीक्षण गर्दाखेरि आज हाम्रो यसै हाम्रो नेपाल आदर्श जेभी अथवा चन्द बसन्तको जोइन्ट भेन्चरमा सञ्चालन भएको आदर्श जेभीको चाहिँ हाम्रो चाहिँ कन्सल्टेन्ट इन्जिनियर अथवा चाहिँ हाम्रो यहाँ हेर्नुभएको इन्जिनियर सुनिल काशीवाला पनि सर पनि आउनुभएको छ। र उहाँकै रोभरमा म परीक्षण गर्दाखेरि र उहाँ इन्जिनियर साहबकै रोभरमा परीक्षण गर्दाखेरि यो पानी हाम्रो खानेपानीको मापदण्ड 2062 अनुसार रहेको कुरा चाहिँ म यो प्रमाणित गर्दछु। र चाहिँ हाम्रो क्लाइन्टहरूले र पानी उपभोक्ताजीहरूले पनि ढुक्क भएर यो पानी चाहिँ पिउनुहोस्। तपाईँहरूलाई चाहिँ कुनै पनि रोग लाग्ने छैन। र तपाईँहरूलाई चाहिँ यो पिउनको लागि potable and safe for drinking, यो पानी भाँडोमा राख्न सकिने, पोर्टेबल भनेको भाँडोमा राख्न सकिने र सेफ फर ड्रिङ्किङ भनेको पिउनको लागि चाहिँ योग्य भएको म चाहिँ प्रमाणित गर्दछु। हस् त, धन्यवाद, नमस्कार। हस् त, धन्यवाद, नमस्कार हजुर।